हाम्रो क्लास 9 को अप्सनल म्याथमेटिक्सको हामीले यो सिरिज कन्टिन्यू गरिरहेका छौँ, जसमा हामीले 2.1 को बीमा तपाईँले क्वेसन नम्बर 9 देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँनिर के छ भने एउटा समकोण त्रिभुज दिएको छ एबिसी हैन, अनि त्यसमा बेस रहेर केही क्वेसनहरू दिएको छ हामीलाई। अब त्यसको लागि तपाईँले के के गर्ने भन्ने कुरा म सरसर्ती बताउँछु। जस्तो क को लागि है, एउटा समकोण त्रिभुज एबिसी दिएको छ भन्छ माथि। त्यसपछि सो समकोण त्रिभुज एबिसीमा एबिसी कति डिग्री हुन्छ लेख्नुहोस् भन्छ। हेर्नुहोस् त, एबिसी भनेको यो एङ्गल हाम्रो कति डिग्री हुन्छ तपाईँलाई पक्कै पनि थाहा छ, यो स्पष्ट चित्रमा दिएको छ। यस्तो साइन हैन, अब तपाईँले कुनै पनि ट्रायङ्गलमा यस्तो एङ्गल छ भने यो कति डिग्री हो भनेर भन्न सकिन्न, तर कुनै पनि हामीलाई एउटा ट्रायङ्गल दियो र त्यहाँनिर यसरी हैन यस्तो साइन त रेक्टेङ्गल वा वर्ग जस्तो त्यहाँनिर एउटा बक्स बनाएको छ भने त्यो एङ्गल चाहिँ हाम्रो 90 डिग्री हुन्छ भनेर थाहा पाउनु पर्यो है। त्यसकारण अब तपाईँले लेख्नु पर्यो समकोण त्रिभुज एबिसीमा एङ्गल एबिसी 90 डिग्रीको हुन्छ भनेर भन्ने। ल, यति लेख्नु त यसमा है तपाईँले। त्यसै गरी खमा हेर्नुभयो भने चित्रमा एङ्गल एबिसीको 3/5 भागको मान रेडियनमा कति हुन्छ भन्छ। हामीलाई के थाहा छ भने पहिला त यो हाम्रो के हो त 90 डिग्री हो। यो एबिसीकै सोधेको छ है, हेर्नुहोस् एबिसीकै सोधेको छ। एबिसी हाम्रो 90 हो भनेपछि हामीलाई रेडियनमा सोधेको छ। त्यसकारण हामीले यसलाई दुई किसिमले गर्न सक्छौँ। पहिलो काम त यो 90 डिग्रीको 3/5 भाग कति हो भनेर त्यो निकाल्न पनि सकियो हैन। अर्को सेकेन्ड पार्ट त्यो निकालेर हैन तपाईँले पछि जति आउँछ त्यसलाई रेडियनमा कन्भर्ट गर्न सक्नुहुन्छ। अर्को पहिल्यै तपाईँले यो 90 डिग्रीलाई रेडियनमा चेन्ज गर्ने र यो जुन रेडियनमा आउँछ अनि त्यसलाई चाहिँ तपाईँले त्यसको 3/5 भाग गर्दा पनि हुन्छ हैन। ल, म यहाँनिर we know that हामीले सेकेन्ड पार्ट चाहिँ गर्छौँ। जस्तो एङ्गल एबिसी हाम्रो कति छ त भने 90 डिग्री छ र यहीसँग इक्वल भनेको हामीलाई के थाहा छ भने 90 डिग्री भनेको के हो, पाई रेडियन बाई 2 हो हैन। अब यो पाई रेडियन 2 हो भने अब तपाईँले के थाहा पाउनु पर्यो भने जस्तो हामीलाई यो एङ्गलको 3/5 भाग भनेको छ भनेपछि एङ्गल एबिसीको 3/5 भाग भन्छ। अब यसलाई एङ्गल एबिसीको अब तपाईँले को को ठाउँमा मल्टिप्लाई राख्नुहोस्, को 3/5 भाग। ल हेर्नुहोस् त, हामीलाई के थाहा भयो भने यो एबिसी भनेको पाई रेडियन बाई 2 रहेछ र यसको 3/5 भाग भनेको हेर्नुहोस् त, अब यो केही क्यान्सल हुने छ त छैन, केही क्यान्सल हुने छैन। त्यसकारण हामीले माथि 3 पाई रेडियन यो मल्टिप्लाई भएर अनि तल 5 2 जा 10। हेर्नुहोस् त, अब भनेको एङ्गल एबिसीको 3/5 भाग हाम्रो कति हुँदो रहेछ त 3 पाई रेडियन अपन 10 भनेर यसरी हुँदो रहेछ। अब यसलाई तपाईँले अत लेख्न सक्नुहुन्छ, एङ्गल एबिसीको 3/5 भागको मान रेडियनमा कति रहेछ त? 3 पाई रेडियन बाई 10 रहेछ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले पक्कै पनि बुझ्नुभयो होला, यो 90 डिग्री छ, यसको 3/5 भाग निकाल्नुहोस्, त्यो डिग्रीमै निकाल्नुहोस्, यसलाई यो रेडियनमा नगरिकन। अनि त्यो गर्दा जति डिग्री आउँछ डिग्रीलाई तपाईँले रेडियनमा चेन्ज गर्ने कुरा तपाईँलाई पक्कै पनि जानकारी छ हैन, त्यसरी गर्न सक्नुहुन्छ। तर सजिलो चाहिँ यो हुने भएर म तपाईँलाई यसरी जानकारी गराएँ यहाँ यसको यो प्रश्नको लागि, किनकि हामीलाई थाहा छ यो 90 डिग्री भनेको त केसँग इक्वल हुन्छ? पाई रेडियन बाई 2सँग। ल, त्यसै गरी अब ग नम्बरले हामीलाई के भन्छ भने चित्रमा एङ्गल एबिसीको 40% को रेडियन मान कति हुन्छ भन्छ। हेर्नुहोस् त, फेरि त्यसकै सोध्यो र रेडियनमै सोध्यो हामीलाई। त्यसकारण हामीले ल यसमा म थोरै अलिकता तपाईँलाई जस्तो ख नम्बरमा जुन तरिकाले यी अर्को अल्टरनेटिभ मेथड बताएको थिएँ सोही मेथडबाट गर्नेछौँ। एङ्गल एबिसीको 40% हेर्नुहोस् त, मानौ हामीलाई अहिले यो 90 डिग्री भन्ने थाहा छ, यसको 40% निकालौँ हैन, त्यसपछि त्यसलाई के गरौँला, रेडियनमा चेन्ज गरौँला। ल, 90 डिग्रीको 40% भनेको 40 अनि पर्सेन्ट हटाउन के गर्छौँ, 100ले डिभाइड गर्छौँ, यो जिरोले जिरो क्यान्सल, जिरोले जिरो क्यान्सल। ल, यहाँबाट हाम्रो कति भयो त, 9 चौको 36 डिग्री भनेको एङ्गल एबिसीको 40% भनेको 36 डिग्री, 36 डिग्री भयो। अब यसको 40% को रेडियन मान कति हुन्छ भन्छ। अब यो हाम्रो डिग्रीमा आयो, यसलाई चाहिँ केमा चेन्ज गर्ने, रेडियनमा चेन्ज गर्ने। यसलाई अघि जसरी पनि गर्न सकिन्थ्यो, तर मैले चाहिँ तपाईँले अर्को मेथड पनि बुझ्नुहोस् भनेर यसरी गर्दैछु है। अब यो डिग्रीमा आयो, यसलाई चाहिँ केमा लानुपर्ने छ, रेडियनमा हैन। त्यसो हो भने तपाईँलाई थाहा छ, we have पहिला डिग्री लिन्छौँ, 90 डिग्री बराबर के छ त, पाई रेडियन बाई 2 छ। यहाँबाट 1 डिग्री भनेको पाई रेडियन बाई 180, 180 मात्रै, डिग्री हुँदैन त्यहाँ। र अब यो 36 डिग्री बराबर पाई रेडियन बाई 180 इन्टु 36, 36ले तपाईँले अगाडि मल्टिप्लाई गर्नु पछाडि मल्टिप्लाई गर्नु कुरो एउटै भयो होइन, त्यसमा तपाईँ कन्फ्युज हुनुहुन्न भन्ने लाग्छ। र अब तपाईँले 18 दुना 36 भनेको माथि 2 पाई रेडियन अपन तल कति 10 छ, 2 5 जा 10 गर्नु भने पाई रेडियन अपन 5 तपाईँले यति पाउनुहुन्छ। 36 डिग्री भनेको कति रहेछ त, पाई रेडियन अपन 5। ल, हामीले यो 36 डिग्री भनेकै फेरि हेर्नुहोस् त, यो एबिसीको 40% होइन, एबिसीको 40% निकालेका थियौँ। एबिसीको 40% भनेकै हाम्रो कति थियो, 36 डिग्री। तर हामीलाई डिग्रीमा सोधेको थिएन, केमा सोधेको थियो त, रेडियनमा सोधेको थियो। त्यसकारण हामीले अब फेरि तपाईँले अत भनेर त्यति लेख्न सक्नुहुन्छ होइन। के लेख्नुहोस्, अत एङ्गल एबिसीको 40% को रेडियन मान कति हुँदो रहेछ, पाई रेडियन अपन 5 हुँदो रहेछ भनेर तपाईँले ट्याक्क स्पष्ट मिलाएर लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। ल, अब त्यसै गरी तपाईँले क्वेसन नम्बर 10 देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 मा तपाईँले जुन क्वेसन छ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यसको कुनै के भन्छ भने कुनै समकोण त्रिभुजको एउटा कोण 60 डिग्री भए भन्छ। त्यसपछि अब यसमा क्वेसनहरू सोद्धा डिग्री र रेडियनको सम्बन्ध लेख्नुहोस् भन्छ। यो अब तपाईँले अन्य यो क्वेसनसँग रिलेटेड भन्दा पनि यो क्वेसन पढेर दिने खालको होइन, यो तपाईँले तपाईँको आफ्नै समझ बुद्धि प्रयोग गरेर दिने हो। र बाँकी कोणको मान रेडियनमा पत्ता लगाउनुहोस् भन्छ, न्यून कोणहरूको फरक रेडियनमा कति हुन्छ भन्छ। यो तपाईँले म हिन्ट दिन्छु हैन, सोही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले क को लागि जस्तो डिग्री र रेडियनको सम्बन्ध लेख्नुहोस् भन्छ, भनेको डिग्री र रेडियनको सम्बन्ध सिधै लेख्नुहोस्। तपाईँले के लेख्न सक्नुहुन्छ भने डिग्री र रेडियन भनेको कति डिग्री बराबर कति रेडियन हुन्छ त्यही लेख्ने हो कि हैन। अब त्यसको लागि तपाईँले के लेख्न सक्नुहुन्छ त भने जस्तो डिग्री र रेडियन भनेको छ, त्यस कारण यो 90 डिग्री बराबर पाई रेडियन बाई 2 हैन। अब डाइरेक्ट यो लेख्नुभन्दा पनि तपाईँले यस्तो लेख्दा बेटर होला नि। जस्तो डिग्री र रेडियनको सम्बन्ध भनेर तपाईँले त्यो हामीले तिनवटाको रिलेसन पढाएको थियौँ, त्यहीँबाट तपाईँले लेख्दा हुन्छ। भनेको 90 डिग्री बराबर अब डिग्री र रेडियनको भनेको छ, त्यसकारण पाई रेडियन बाई 2। ल तपाईँले यति लेख्दा पनि हुन्छ। र यसैलाई अझ सिम्प्लिफाई गरेर लेख्ने हो भने यो 2 चाहिँ 90सँग मल्टिप्लाई हुन्छ र त्यो गर्दा 180 डिग्री बराबर पाई रेडियन हुन्छ भनेर तपाईँले यो पनि लेख्न सक्नुहुन्छ। यो तपाईँले जुनै पनि लेख्नुहोस्, तपाईँको रङ हुँदैन, तपाईँले जुन पनि लेख्न सक्नुहुन्छ। र अब त्यसै गरी यो ख नम्बरमा हेर्ने हो भने बाँकी कोणको मान रेडियनमा पत्ता लगाउनुहोस् भन्छ। एउटा समकोण त्रिभुजको एउटा कोण कति छ? 60 डिग्री छ भन्छ। अब हेर्नुहोस् है, यो समकोण त्रिभुज भन्दा बित्तिकै एउटा त 90 डिग्री हुने भयो, अर्को 60 डिग्री हुने भयो हैन, 90 60 भइहाल्यो। अब तेस्रो कोण चाहिँ कति रहेछ भन्ने कुरा तपाईँले त्यहाँबाट पत्ता लगाउने हो। र त्यति भइसकेपछि तिनी सबैलाई तपाईँले केमा चेन्ज गर्नु पर्यो त? ती सबैलाई केमा चेन्ज गर्नु पर्यो भन्नु त रेडियनमा लानु पर्यो। ल हेर्नुहोस् है, अब एउटा कोण कति रहेछ? एउटा भन्दा पनि ल पहिलो कोण भनौँ होइन, ख को लागि पहिलो कोण 90 डिग्री छ। त्यसै गरी दोस्रो कोण हामीलाई क्वेसनमा दियो 60 डिग्री छ। अब हामीले तेस्रो कोण पत्ता लगाउने, बाँकी कोणको मान रेडियनमा पत्ता लगाउनुहोस् भन्छ। अब बाँकी भनेको त एउटा तेस्रो कोण भयो, तेस्रो कोण भनेको अब कति हुन्छ त भन्नुहोस् त? तपाईँलाई थाहा छ हामीले तिनवटै कोण जोड्दा 180 डिग्री हुन्छ र यो 180 डिग्रीबाट यो दुईवटा घटाउनुहोस् हैन, यो तपाईँलाई थाहा छ कसरी निकाल्ने भन्ने हैन। यो 180बाट यो 90 घटाउनुहोस् हैन, फेरि यो 60 घटाउनुहोस् भने जुन आउँछ 30 डिग्री, यो चाहिँ हाम्रो के हुन्छ? तेस्रो कोण हुन्छ। भनेको तेस्रो कोण चाहिँ कति रहेछ? 30 डिग्री रहेछ हैन। अब यसलाई चाहिँ केमा लान भन्छ? रेडियनमा लान भन्छ। मलाई लाग्छ तपाईँले यो गर्न सक्नुहुन्छ हैन, तपाईँले फेरि त्यही गर्नुहोस्। We know that हैन, के त डिग्री छ, रेडियनमा लाने, त्यसकारण 90 degree is equal to pi radian by 2। अनि यहाँबाट 1 डिग्री बराबर पाई रेडियन बाई 2। अनि तपाईँले 30 डिग्रीको निकाल्नु पर्ने छ, त्यसकारण 30ले मल्टिप्लाई गर्नुहोस्, पाई रेडियन बाई 2। हेर्नुहोस् त, यहाँनिर मिस्टेक भयो नि होइन, यता कति हुनुपर्थ्यो 90, यता आएर मल्टिप्लाई भएर 180 हुनुपर्थ्यो, 180। यो जिरोले जिरो क्यान्सल हुन्छ, अनि 3 6 जा 18, त्यस कारण यो भनेको पाई रेडियन, माथि पाई रेडियन बच्छ, तल यो जिरो पनि क्यान्सल भयो, 3 पनि क्यान्सल भयो, अनि तल बच्यो 6। भनेको अब तपाईँ लेख्नुहोस्, अत बाँकी कोणको मान रेडियनमा कति हुँदो रहेछ, पाई रेडियन अपन 6 रहेछ भनेर तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। र अब हामीले अन्तिम क्वेसन के छ भने गमा तपाईँले देख्न सक्नुहुन्छ न्यून कोणहरूको फरक रेडियनमा कति हुन्छ भन्छ। भनेको हामीले पहिला त ती न्यून कोणहरूको फरक चाहिँ अब डिग्रीमै हामीलाई दिएको छ, डिग्रीमै हामीसँग सबैको भ्यालु छ, त्यस कारण डिग्रीमै पत्ता लगाउँ। न्यून कोणहरूको फरक ल हेर्नुहोस् है, त्रिभुजमा कतिवटा कोण छन्? तिनवटा कोण छन्। एउटा 90 डिग्री छ, यो न्यून कोण हो त? होइन, यो के हो? समकोण हो। भनेपछि अब बाँकी दुईवटा न्यून कोण हुने भए भनेको अब यो न्यून कोण भनेको 90 डिग्रीभन्दा साना, यो 60 डिग्री भयो, यो 30 डिग्री भयो। ल हेर्नुहोस् त, यहाँबाट तपाईँले यिनीहरूको फरक भन्छ कि फरक भनेको त पक्कै ठुलोबाट सानो घटाउने हो। भनेको यो फरक भनेको कति आयो त? 30 डिग्री आयो। र हामीले भर्खर के पत्ता लगाएका छौँ भने यो 30 डिग्री बराबर कति हुन्छ? पाई रेडियन अपन 6। यिनीहरूको फरक चाहिँ कति हुँदो रहेछ? 30 डिग्री। र हामीलाई सोधेको के छ फेरि? रेडियनमा सोधेको छ। हामीले अलरेडी यो ख नम्बरमा यो 30 डिग्री बराबर पाई रेडियन बाई 6 निकाल्यौँ भने अब तपाईँले यसको लागि फेरि गरिराख्नु पर्दैन। र इनकेस तपाईँलाई यस्तो दिएको छैन होइन भनेको सेम क्वेसनमा तपाईँले माथि निकालिसक्नु भएको छ भने यसलाई तपाईँले फेरि पटक पटक चाहिँ यसलाई रेडियनमा लैराख्नु परेन कि होइन, त्यसैलाई रेफरेन्स मानेर तपाईँले गर्न सक्नुहुन्छ। इनकेस यो माथिको पार्ट चाहिँ थिएन होइन, न्यून कोणहरूको फरक पत्ता लगाउनुहोस् भन्थ्यो भने तपाईँले यहाँनिर यो 30 डिग्रीलाई हामीले यहाँनिर गरे जस्तै रेडियनमा चेन्ज गर्न सक्नुहुन्थ्यो। यहाँबाट तपाईँले के लेख्न सक्नुहुन्छ त भने न्यून कोणको फरक यो 30 डिग्री बराबर यो कति केसँग इक्वल छ त? पाई रेडियन 6। अब अत ती न्यून कोणहरूको फरक रेडियनमा कति हुन्छ? पाई रेडियन अपन 6 हुन्छ भनेर तपाईँले यसलाई पनि त्यसरी समाधान गर्न सक्नुहुन्छ। र अब हामी जान्छौँ क्वेसन नम्बर 11, 12। ल हेर्नुहोस् है, म यो पुरै सल्भ गर्दैन, तपाईँलाई चाहिँ हिन्ट दिन्छु, सोही आधारमा तपाईँले गर्नुहोस् होइन। जस्तो 11मा के भन्छ भने एउटा समकोण त्रिभुजमा एउटा न्यून कोणको मान 50 छ भनेको एउटा समकोण भन्दा बित्तिकै एउटा 90 छ, अर्को दियो 50। अब यसमा कति जोड्दाखेरि 180 हुन्छ त्यो थाहा पाउनु पर्यो तपाईँले। बाँकी कोणको मान रेडियनमा पत्ता लगाउनुहोस् भन्छ। अब हेर्नुहोस् त, यसमा त्यही अघिल्लो अभ्यासमा अघिल्लो हामीले जुन लेसनहरूमा जसरी हेरेका थियौँ त्यसै गरी तपाईँले यो थर्ड एङ्गल पत्ता लगाउन सक्नुहुन्छ। तर सिम्पली हेर्ने हो भने यो 90 यो 50 गर्दा 140 भयो र तपाईँले फेरि अर्को 40 डिग्री जोड्नु भने 180 हुन्छ। त्यसकारण बाँकी कोण भनेको तेस्रो कोण जुन हाम्रो के हुन्छ यो 40 डिग्री हुन्छ। 40 डिग्रीलाई तपाईँले केमा लानुहोस्? रेडियनमा लानुहोस् कको लागि। र त्यसै गरी न्यून कोणहरूको फरक रेडियनमा कति हुन्छ भन्छ।
न्यून कोणहरूको फरक, न्यून कोण भनेको एउटा 50 छ, अर्को 40 छ, यिनीहरूको फरक भनेको 10 डिग्री आयो। त्यो निकाल्नुहोस् है प्रोसेसमा तपाईँले, हामीले अघिल्लो क्वेसनमा हेरे जस्तै। र त्यो 10 डिग्रीलाई के गर्नु पर्यो, तपाईँले रेडियनमा लानु पर्यो, त्यति गरे पुग्छ। र सरल कोणको एक तिहाईको रेडियन मान कति हुन्छ भन्छ। ल हेर्नुहोस् है, यसको लागि गएको सरल कोणको एक तिहाईको रेडियन मान कति हुन्छ भन्छ। तपाईँले के थाहा पाउनु पर्यो भने सरल कोण भनेको तपाईँलाई थाहा छ 180 डिग्री हो हैन, सिधा रेखामा बनेको कोण चाहिँ सरल कोण हो। र यसको एक तिहाई भनेको फेरि यसरी पनि गर्न सक्नुहुन्छ, यो 180 डिग्री भनेको कति हुन्छ त, पाई रेडियन हुन्छ। यसको एक तिहाई हेर्नुहोस् है, यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ कसरी भने, जस्तो सरल कोण भनेको 180 डिग्री भन्नुहोस् वा पाई रेडियन भन्नुहोस्, एउटै हो। किनकि हामीलाई यहाँ एन्सर चाहिँ रेडियनमा सोद्धा छ, त्यसकारण हामीले चाहिँ यो रेडियनको कुरा यहाँनिर जोड गर्दैछौँ है। अब तपाईँले के गर्न सक्नुहुन्छ भने सरल कोण भनेको त यति रहेछ। अब सरल कोणको एक तिहाई भन्छ के भनेको 1/3 भाग भनेको सरल कोण भनेको पाई रेडियन रहेछ, को को ठाउँमा इन्टु 1/3 गर्नुभयो भने पाई रेडियन अपन 3 गर्न सक्नुभयो कि। अब यसलाई तपाईँले अत भनेर सरल कोणको एक तिहाईको रेडियन मान कति हुन्छ, पाई रेडियन अपन 3 भनेर यसरी सिधै पनि लेख्न सक्नुहुन्छ हैन। तपाईँले यो चाहिँ यसरी लेखिदिनुपर्छ है। अर्को मेथड भनेको तपाईँले सरल कोण भनेको 180 डिग्री र यसको 180 डिग्रीको 1/3 भाग निकाल्नुहोस्, तपाईँले 60 डिग्री पाउनुहुन्छ र त्यो 60 डिग्रीलाई तपाईँले रेडियनमा चेन्ज गर्नुहोस्, त्यसरी पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यो अलि लेन्दी मेथड भएको हुनाले म तपाईँलाई यो सजेस्ट गरेँ, तपाईँले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब क्वेसन नम्बर 12 मा जाउँ हैन। क्वेसन नम्बर 12 मा के भन्छ भने समकोण त्रिभुज PQR का दुई न्यून कोणहरू छन्। PQR का दुई न्यून कोणहरू QPR भनेको यो एङ्गल र PRQ भनेको यो एङ्गल को फरक दियो हामीलाई। फरक कति दियो, 3 पाई रेडियन अपन 10 छ र प्रत्येक कोणहरूको मान ग्रेडमा पत्ता लगाउनुहोस् भन्यो। ल हेर्नुहोस् है, हामीलाई यिनीहरूको फरक दियो 3 पाई रेडियन अपन कति 10 छ भने प्रत्येक कोणहरूको मान ग्रेडमा पत्ता लगाउनुहोस् भन्यो। हामीलाई रेडियनमा दिएको छ, हामीले पत्ता लगाउनु पर्ने केमा छ, ग्रेडमा छ। तर हामीलाई डाइरेक्ट कोण दिएको छैन, के दिएको छ, फरक दिएको छ। ल त्यसो हो भने हामीले सबैभन्दा पहिला यसको लागि के गरौँ त भने, ल हेर्नुहोस् है, यो अलिकता तपाईँले बुझ्नुपर्ने खालको क्वेसन छ। जस्तो 12 को क को लागि हो यो। तपाईँले के ख्याल गर्नु पर्यो भने यो एउटा 90 डिग्री छ, क्यू भन्ने एङ्गल 90 डिग्री छ भने अब यो दुईवटा एङ्गल जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त? बाँकी दुईवटा एङ्गल जोड्दा कति हुनु पर्यो? 90 हुनु पर्यो हैन। बल्ल त यो तीनवटै जोड्दा कति हुन्छ? 180। भनेको एङ्गल पी र आर जोड्दाखेरि कति हुनु पर्यो? 90 नै हुनु पर्यो के हैन। तपाईँले त्यो ख्याल गर्नु पर्यो। र 90 भनेको फेरि के हो त हाम्रो रेडियनमा कुरा गर्ने हो भने पाई रेडियन बाई 2 हो।
ल हेर्नुहोस् त, अब तपाईँले यसलाई जसरी पनि गर्न सक्नुहुन्छ कि पहिला यिनीहरूलाई रेडियनमा निकालेर तपाईँले त्यसलाई ग्रेडमा चेन्ज गर्न सक्नुहुन्छ। अर्को मेथड भनेको हामीले के गर्न सक्छौँ त भने डिग्रीमा निकालेर यसलाई चाहिँ फेरि ग्रेडमा चेन्ज गर्न सक्छौँ। ल मैलाई चाहिँ सजिलो डिग्रीमा लगेर ग्रेडमा लान सजिलो हुन्छ कि जस्तो लागेर म त्यो ट्राई गर्छु हैन। तपाईँले फरक किसिमले पनि गर्न सक्नुहुन्छ। अब समकोण त्रिभुज दुई न्यून कोणहरू, एउटालाई एक्स र एउटालाई वाइ मानौँ है। मानौँ एङ्गल क्युपिआर बराबर एक्स डिग्री र एङ्गल पिआरक्यू बराबर वाइ डिग्री, यो हामीले मानियो। त्यो मानिसकेपछि हामीले अघि नै भन्यौँ यो यक्स र वाइ जोड्दा यो पीवालालाई यक्स मानेका छौँ र यसलाई वाइ मानेका छौँ। यो यक्स र वाइ जोड्दा 90 डिग्री आउनुपर्ने रहेछ हैन, किनभने यसलाई तपाईँले अलि लेन्दी तरिकाले पनि गर्न सक्नुहुन्छ। अलिकति बढाएर त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। यो एङ्गल, यो एङ्गल, यो एङ्गल तिनवटा एक्स प्लस वाइ प्लस यो 90 गर्दाखेरि 180, अनि त्यो 90लाई उता राइट साइडमा लगेर तपाईँले घटाउनुहुन्छ 180बाट, त्यहाँबाट पनि फेरि त्यही एक्स प्लस वाइ भनेको कति आउँछ, 90 आउँछ। त्यसरी पनि गर्न सक्नुहुन्छ। म यहाँनिर डाइरेक्ट स्टेप लिएँ, तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ। यो यक्स र वाइ जोड्दाखेरि कति हुनु पर्यो, 90 नै हुनु पर्यो। फेरि प्रश्नले के भन्छ भने प्रश्न अनुसार यही यो पी र आर यिनीहरूको फरक भनेको यक्स माइनस वाइ भनेको 3 पाई रेडियन बाई 10। हेर्नुहोस् है, मैले के भनेको छु भने हामीले यसलाई चाहिँ डिग्रीमा पहिला निकाल्दैछौँ र बल्ल चाहिँ हामीले पछि ग्रेडमा लान्छौँ। त्यसको लागि यो 3 पाई रेडियन बाई 10 भनेको कति डिग्री रहेछ त्यो पत्ता लगाउँदा यो मैले अलगै गरेँ, तपाईँले पनि फरक अलगै गर्न सक्नुहुन्छ। जस्तो यसलाई चेन्ज गर्ने हो, डिग्रीमा लाने हो र तपाईँलाई एउटा सजिलो आइडिया के दिउँ भने अब त्यो एकदम सर्टमा निकाल्नको लागि मात्रै आइडिया है यो। तपाईँले के गर्न सक्नुहुन्छ भने यो डिग्रीमा लानलाई रेडियन छ, डिग्रीमा लानलाई तपाईँले पाई रेडियन जहाँ जहाँ देख्नुहुन्छ त्यहाँनिर तपाईँले 180 राखिदिनुहोस्, पुग्छ। तपाईँलाई थाहा छ नि त होइन, पाई रेडियन बाई कति, पाई रेडियन बराबर कति आउँछ त, 180 डिग्री आउँछ। त्यसकारण डिग्रीमा लानु छ भने तपाईँले 180 राख्नुहोस्, पाई रेडियनको ठाउँमा 180 राख्नुहोस् भनेको 3 इन्टु 180 डिग्री अपन 10 भनेको 0ले 0 क्यान्सल, 18 3 54। ल हेर्नुहोस् त, अब यो 3 पाई रेडियन बाई 10 बराबर हामीले कति राख्न पाइयो त, 54 डिग्री राख्न पाइयो। यसलाई इक्वेसन 2 मान्नुहोस्। ल अब हामीसँग दुईवटा इक्वेसन भने, अब समीकरण 1 र 2 लाई जोड्दा भन्नुहोस्, यो जोड्दा के रिजल्ट पाउनुहुन्छ भने x plus y equal to 90 छ र x minus y equal to 54 छ। अब यो y plus छ, यो माइनस छ, क्यान्सल हुन्छ र यता 2x बराबर यता तपाईँले जोड्नुभयो भने 144 पाउनुहुन्छ हैन। अनि यहाँबाट x को भ्यालु भनेको 144 डिभाइड बाई 2 गर्नुभयो भने x भनेको तपाईँले ल भन्नुहोस् त यो 50 22 हैन भनेको 72 डिग्री पाउनुभयो कि। यक्स भनेको कति रहेछ, 72 डिग्री रहेछ हैन।
एकचोटि फेरि ध्यान दिउँ त, हामीलाई सोधेको के छ भने प्रत्येक कोणहरूको मान ग्रेडमा पत्ता लगाउनुहोस् भनेको छ। ठिक छ, ल हामीले एउटा भनेको एउटा कति रहेछ त? 72 डिग्री रहेछ कि। अब यक्षको मान तपाईँले के गर्नुहोस्, यक्षको मान कुनै एउटा समीकरणमा लगेर राख्नुहोस्, समीकरण 1मा राख्नु ल। यक्षको मान समीकरण 1मा राख्दा एक हाम्रो के छ भने यक्ष प्लस why बराबर 90 छ र यक्षको भ्यालु 72 निस्कियो भने प्लस why बराबर 90, यसलाई तपाईँले हल गर्नुभयो भने यता वाइले राखेर 90 माइनस 72 र यतातिर यहाँबाट वाइ भनेको कति आउने भयो त? 18 डिग्री। हेर्नुहोस् त, एउटा कोण चाहिँ कति छ? यो समकोण त्रिभुज भएको हुनाले हाम्रो के छ त? 90 डिग्री छ, एउटा 72 डिग्री आयो र अर्को वाइ भनेको कति आयो त? 18 डिग्री। अब तपाईँलाई केमा सोध्यो? ग्रेडमा सोध्यो, त्यसकारण हामीले के गरौँ भने सबैको भ्यालु चाहिँ ग्रेडमा चेन्ज गरौँ, तिनवटै एङ्गलको। एङ्गलमा नजाउँ अहिले, त्यसलाई एन्सरमा लास्टमा लेखौँला। ल भनेको हामीलाई के थाहा छ भने 90 डिग्री बराबर कति हुन्छ त? 100 ग्रेड हुन्छ। यसलाई चेन्ज गरिराख्नै परेन। नाउ यो भयो। अर्को फेरि 72 डिग्री छ भनेको we have, हामीसँग डिग्री छ, त्यसकारण 90 डिग्री बराबर 180 लिन्छौँ, 180 ग्रेड, 100 ग्रेड है, 180 होइन 100 ग्रेड। र 1 डिग्री भनेको 100 अपन 9 भनेको 10 अपन 9 ग्रेड। र हामीलाई कति कति निकाल्नु पर्ने छ भने एउटा त 72 डिग्री छ, 72 डिग्री बराबर 72 इन्टु 10 अपन 9 ग्रेड हुन्छ। यसलाई तपाईँले सल्भ गर्नुभयो भने 9 8 72 8 दशम 80 ग्रेड भनेर तपाईँले पाउनुहुन्छ। फेरि अर्को हाम्रो कति छ? 18 डिग्री छ। 18 डिग्रीलाई फेरि यसलाई यता लाने हो भने ग्रेडमा चेन्ज गर्ने हो भने 18 इन्टु 10 अपन 9 छ यति ग्रेड, र 9 दुना 18 हुन्छ र 10 इन्टु 2 गर्ने हो भने 20 ग्रेड भन्ने भयो। भनेको अब हेर्नुहोस् त, तिनवटै कोणको भ्यालु हामीले केमा निकाल्यौँ? ग्रेडमा निकाल्यौँ। एउटा 100 ग्रेड रहेछ हैन, एउटा 100 ग्रेड आयो। यसलाई तपाईँले अब मिलाएर लेख्नुहोस् है। एउटा 100 ग्रेड आयो एउटा एङ्गल, अर्को एङ्गल हाम्रो 72 थियो, 72 थियो, त्यो चाहिँ हामीले 80 ग्रेड निकाल्यौँ र 18 डिग्री थियो त्यो चाहिँ 20 ग्रेड आयो। अब यसलाई अत भनेर तपाईँले ट्याक्क मिलाएर लेख्न सक्नुहुन्छ भन्ने लाग्छ। ल अब हाम्रो यो 12 को अन्तिममा एउटा क्वेसन के छ भने दिएको समबाहु त्रिभुज एबिसीमा प्रत्येक कोणहरूको मान वृत्तीय नाप पद्धतिमा भनेको वृत्तीय नाप पद्धति भनेको रेडियन भनेको है, रेडियनमा भनेको पत्ता लगाउनुहोस् भन्छ। हामीलाई त के थाहा छ भने यो त्रिभुजका समबाहु त्रिभुजका प्रत्येक कोण कति डिग्री हुन्छन्? 60 डिग्री हुन्छन्। अब तपाईँले के गर्नुहोस्, यो 60 डिग्रीलाई रेडियनमा चेन्ज गर्नुहोस्, एउटालाई चेन्ज गर्दा त सकिगयो होइन, त्यसकारण अब चेन्ज गर्दा जति आउँछ अब त्यो रेडियनमा भनेको त्यही नै हाम्रो फाइनल एन्सर भयो कि होइन। त्यो आइसकेपछि प्रत्येक कोण यति रेडियन रहेछ भनेर तपाईँले ट्याक्कै लेख्न सक्नुहुन्छ। यसमा समस्या पर्छ जस्तो लाग्दैन। त्यही 60 डिग्री छ, त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो? रेडियनमा चेन्ज गर्नु पर्यो। ल, आजको लागि यति नै गरौँ।